नमस्कार, म सबी। मनोरञ्जन क्षेत्रका गतिविधिहरू केही लुकेका, केही हराएका र केही चर्चामा रहेका विषयको हामी जस्ताको जस्तै कुराकानी गर्नेछौँ। आज चाहिँ हामी कुराकानी गर्नेछौँ धर्म र मनोरञ्जनलाई जोडेर। हामी नेपालीहरू धर्म, संस्कृति, चाडपर्वले अत्यन्तै धनी छौँ। प्रत्येक महिना हामीसँग चाडपर्वहरू आइरहेका हुन्छन् र ती चाडपर्वलाई नै हामीले उत्साह उमङ्गका साथ मनाइरहेका हुन्छौँ। अझ हिन्दू धर्म मान्नेहरूको लागि त साउन महिना अत्यन्तै प्रिय महिना भन्ने गरिन्छ। साउन महिना भन्ने बित्तिकै चाहिँ शिवजीको मनपर्ने महिना, त्यसैले गर्दा हिन्दू धर्म मान्नेलाई पनि मनपर्ने महिना भयो। शिवजीको आराधना गर्ने अनि साउनको व्रत बस्ने छँदै थियो। शिवजी र पशुपतिनाथ मन्दिर सँगसँगै नाम आउने गर्छ। यति बेला त्यही पशुपतिनाथ मन्दिर परिसरमा मनोकामना पूर्ति तथा सङ्कट मोचन ज्ञान महायज्ञ चलिरहेको छ। अब त्यसमा दर्शन गर्न आउने, भजन कीर्तन सुन्न आउने र प्रवचन सुन्न आउने भक्तजनहरूको भिड त छँदैछ। त्यो महायज्ञमा हाम्रा सिने क्षेत्रका, साङ्गीतिक क्षेत्रका कलाकारहरूको पनि उपस्थित रहेको छ। केही समयदेखि साउन 1 गतेदेखि चलेको यो 21 गतेसम्म चल्ने यो यज्ञमा नेपाली चलचित्र क्षेत्रका प्रख्यात कलाकारहरूको उपस्थित रहेको थियो। नायिका रेखा थापा, दिपाश्री निरौला, सरोज खनाल लगायतका धेरै कलाकारहरूको उपस्थित रहेर धर्मसँगका कुराहरू उहाँहरूले दर्शकमाझ, भक्तजनमाझ पनि प्रस्तुत गरिरहनु भएको थियो भने केही समय अगाडि निता ढुङ्गाना पनि पुगेकी थिइन्। उनी त झन् अध्यात्मकमा असाध्यै नजिक छिन् र आफूलाई त्यस्तो कार्यक्रममा पुग्न पाउँदाखेरि उनले खुसी पनि व्यक्त गरेकी छिन्। उनी यस्तो कार्यक्रममा कसैले पनि निम्तो नदिए पनि आफू समावेश हुने गरेको बताउँदै आफूलाई निम्तो आएपछि झन आउँदाखेरि उत्साहपूर्वक आफू यहाँ कार्यक्रममा रहेको बताइन्। त्यस्तै गरी यही ज्ञान महायज्ञमा नायिका निता ढुङ्गाना सहित रियल रिङ्गेटको टिम पनि पुगेको थियो। रियल रिङ्गेटको टिम आफ्नो चलचित्रको प्रचार प्रसारका लागि त्यहाँ पुगेको थियो। कार्यक्रममा उनले चलचित्रको बारेमा पनि केही भन्दै र आफ्ना धर्मका कुरा पनि केही राखिन् भनेदेखि रियल रिङ्गेटका गायक भन्नुपर्छ रामचन्द्र काफ्ले, त्यस्तै गायिका जुनु रिजालले पनि त्योसँग समावेश गीत प्रस्तुत गरेका थिए भने अन्य कलाकारहरूको उपस्थिति पनि रहेको थियो। हामी पनि त्यो कार्यक्रममा पुग्दाखेरि धेरै कलाकारहरूको उपस्थित रहेको थियो र प्रवचन दिने, भजन कीर्तन सुन्ने र प्रवचनमा मग्न हुने भक्तजनहरू पनि हुनुहुन्थ्यो, दर्शकहरू पनि हुनुहुन्थ्यो। र पशुपतिनाथ मन्दिर परिसरमा रहेको यो ज्ञान महायज्ञमा चाहिँ हामीले के भन्न सक्छौँ भने कलाकारहरू उपस्थित हुनुभयो, दर्शकहरूले भेट्न पाउनुभयो, त्यहाँका भक्तजनहरूले भेट्न पाउनुभयो, राम्रै भयो। तर त्यहाँ भनेको आफ्नो प्रस्तुति धेरै लामो समय दिँदाखेरि चाहिँ भक्तजनहरू, दर्शकहरू अलिकति निराशा हुनुभएको देखियो। त्यही भएर हामी चाहिँ के भन्छौँ भनेदेखि चलचित्रको प्रमोसनको लागि जानुभएको होस् या आफ्नो गीत सङ्गीतको प्रमोसनको लागि जानुभएको हो भने पनि छोटो मिठो प्रस्तुति दिएर बिदा हुनुभयो भनेदेखि चाहिँ राम्रो हुने थियो कि, किनभनेदेखि त्यो धर्म भजन कीर्तनमा आनन्द लिने दर्शकहरूलाई तपाईँहरूको लामो कुराहरूले चाहिँ मन नपराउनु भएको हो कि भन्ने पनि लागेको छ। अब फेरि चलिरहने यो महायज्ञमा आउने दर्शकहरूले चाहिँ अथवा हाम्रा कलाकारहरूले चाहिँ यति कुरा विचार गरिदिने हो कि, यही भन्न चाहन्छौँ। हस् त, आजलाई नमस्कार।